धर्मदेशना आरम्भ गरौँ। धर्मदेशनालाई उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपनिश्चय अनुसारलाई लिएर चाहिँ धर्मदेशना यानि धर्म श्रवण हुन लागिरहेको छ। र अब धर्म श्रवण गर्दाखेरि आफूलाई सुख हुने इरियापथ लिएर चाहिँ धर्म श्रवण गर्न सक्नुहुन्छ। र आज चाहिँ धर्मदेशनालाई जस्तो अघि यहाँ उपासकले माग गर्नुभएको थियो सत्य धर्मदेशना भन्दाखेरि आज चाहिँ म सत्य धर्म देशना खण्ड यानि खण्डमा यानि प्रतीत्य समुत्पादहरूतिर नगइकन अलिकति भगवानको जीवनी कथालाई लिएर चाहिँ आरम्भ गर्न चाहन्छु। जीवनी कथा भन्ने त बुझ्नुभयो होला नि भगवानको बुद्ध जीवनी भनिन्छ, म्यामाले बौद्ध वे नि। र त्यो बुद्ध जीवनी कथालाई पनि हाम्रो नेपालीमा धेरै जसोले भगवानको यो जीवनी, भगवानको बौद्ध वेहरूलाई नि जान्नुहुन्न। किन भन्दाखेरि धेरै जसो गुरु भन्तेहरूले पनि प्रतीत्य समुत्पादकै आधार लिएर चाहिँ धर्मदेशना गरेर जानुहुन्छ। तर कस्तो भइराखेको छ उपमा भन्दाखेरि माथिको देशनालाई हामीहरूले सुनिन्छ, तलको हामीमा छैन नि। फाउन्डेसन एउटा बुद्ध संस्कृत सभ्यता होइन त, हो त्यो हामीमा छैन। त के हुन्छ भन्दाखेरि तलको फाउन्डेसन राम्रो छैन। त्यसो हुँदाखेरि हामीलाई त्यो भगवानको इतिहासहरू राम्रोसित जान्नुपर्दछ। यसरी जानिएन भने भगवानको इतिहासमा हामीहरूले मानिएका भगवानले के काम गरेर चाहिँ आज यसरी भगवान भएर आउनुभएको भन्ने कुरा हामीमा केही थाहा हुँदैन। कसैले सोध्यो भने पनि अच्छा हाम्रो नेपालीमा धेरै जसोले भन्छन् बुद्ध त मान्छे हुन् नि, भगवान त होइनन् भन्ने कुराहरू पनि धेरै जसोले यस्ता शब्द पनि भन्छन्, हो कि होइन? त्यसो हुँदाखेरि भगवानले आफूले यिनी कुराहरू राम्रोसित बुझेको छ, जानिएको छ भने उहाँहरूलाई उत्तर दिन सकिन्छ, होइन त? त्यही भएर चाहिँ बुद्ध जीवनी भन्यो भने यो बुद्ध जीवनी त धेरै नै समय लिएर चाहिँ भन्नुपर्छ। र तर मैले संक्षेपमा भन्दाखेरि आज बुद्ध जीवनी प्रथम काण्ड र सकेन छ भने भोलिलाई फेरि लिएर भन्छु ल। र भगवान बुद्ध पारमिता धारण गर्दाको बाट जाउँ। अहिले भगवान हाम्रा भगवान हुनका लागि पारमी धारण गर्नुपर्छ कि पर्दैन?
पर्छ।
नि पारमी धारण गर्नुपर्छ। र पारमी धारण गर्दाखेरि भगवानहरूमा पारमी धारण गर्ने हेर्ने हो भने तीन प्रकारका बुद्धलाई हेरौँ। कति प्रकारका?
तीन प्रकार।
एक प्रकारका बुद्ध ज्ञानदिक बुद्ध, प्रज्ञादिक बुद्ध भनिन्छ नि। दोस्रो चाहिँ श्रद्धादिक बुद्ध र हुरियादिक बुद्ध भनेर चाहिँ तीन प्रकार नि। ख्याल भयो के के हो?
ख्याल भयो।
श्रद्धादिक, प्रज्ञादिक बुद्ध, श्रद्धादिक बुद्ध, हुरियादिक बुद्ध भयो नि। सबैलाई ख्याल भएन? भन्नुहोस् त एक।
पन्यादि बुद्ध, श्रद्धादि बुद्ध, पुण्यादि बुद्ध।
म्यामालाई भन्यो भने पिञ्जादिका बौद्ध नि, पिञ्जादिका बौद्ध र तटादिका बौद्ध, हुरियादिका बौद्ध भनेर चाहिँ यी तीन बुद्ध। र यिनी तीन बुद्धमा पनि पारमिता धारण गर्दाखेरि प्रज्ञादिक बुद्धलाई नियत व्याधित मिलेपछि है, त्यसमा पनि व्याधित पनि अहिले फेरि आउँछ नि यो कुराहरू ल। नियत व्याधित मिलेपछि पारमी भगवान हुन पारमी धारण गर्ने प्रज्ञादिक बुद्धलाई 4 असङ्ख्य 1 लाख कल्प समय लाग्छ। अनि यस्तै श्रद्धादिक बुद्धलाई नियत व्याधित मिलिसकेपछि पारमी भगवान हुन पारमी धारण गर्न 8 असङ्ख्य 1 लाख कल्प समय लाग्छ। त्यस्तै हुरियादिक बुद्धलाई 16 असङ्ख्य 1 लाख कल्प पारमी धारण गर्न लाग्छ। त्यो चाहिँ व्याधित लिइसकेपछि, नियत व्याधित मिलिसकेपछिको कुरा हेर्नुहोस् है। अब नियत व्याधित मिलिसकेपछि त्यति पारमी धारण गर्नुपर्छ भन्दाखेरि यो नियत व्याधित मिल्नका लागि पनि हेर्नुहोस् है, के के हुनुपर्छ भन्ने कुरा पनि आउँछ, अहिले सुन्दै जानु ल। र हाम्रा भगवान अहिले भनौँ, हाम्रा भगवान हाम्रा भगवान बुद्धलाई लिएर नै भनौँ, हाम्रा भगवान बुद्धले पारमी धारण गर्दाखेरि अघि नियत व्याधित कुन समयमा मिलेको थियो भन्दाखेरि यो भद्रकल्प, अहिलेको भद्रकल्पबाट 4 असङ्ख्य 1 लाख कल्प अगाडि उत्पत्ति हुनुभएको दीपङ्कर भगवानको सामुक्षमा उहाँलाई नियत व्याधित सुमेध ऋषिको भवमा मिलेको थियो। बुझ्नुभयो नि? कहाँ मिलेको थियो? अहिलेको यो भद्रकल्पबाट कति अगाडि? 4 असङ्ख्य 1 लाख कल्प अगाडि। कुन बुद्धको सामुमा? दीपङ्कर भगवानको सामुमा। कुनमा? त्यति बेला भगवान बोधिसत्वको नाम के थियो? सुमेध नि, सुमेध ऋषि। पहिले त सुमेध ब्राह्मणका छोरा हुनुहुन्थ्यो, पछि मातापिता स्वर्गीय हुँदाखेरि 7 वर्षकै उमेरमा मातापिता स्वर्गीय भएर चाहिँ जङ्गल गएर चाहिँ ऋषि भेष धारण गर्नुभएको हो। ल अच्छा, त्यसो भएदेखि अहिले यो चाहिँ नियत व्याधि लिएको समय नि। त्यहाँभन्दा अगाडि हाम्रो यो बुद्ध वंश पालीहरूमा बताएका कुरालाई हेर्ने हो भने चिन्तितम शतसंख्येय नवसंख्येय वाचकम काय वाच चतुख्यातम बुद्धत्व समुपागतम भनेर बताएको छ। चिन्तितम शतसंख्येय अरे भगवान हाम्रा यो बोधिसत्वले भगवान हुनका लागि हेर्नुहोस् है, म भगवान हुन पाऊँ भनेर मनै मनबाट चाहिँ चिन्तितम चिन्तन गर्नुभएको। के गर्नुभएको? चिन्तन गर्नुभएको शतसंख्येय अरे 7 असङ्ख्य बितेर गएको थियो। हेर्नुहोस् है, त्यो भगवान हुन नियत व्याधित मिलेको छैन नि त्यहाँ। हेर्नुहोस् है, मनै मनबाट चाहिँ चिन्तन भयो। चिन्तितम शतसंख्येय नवसंख्येय वाचकम, 9 असङ्ख्य चाहिँ अरे अब चिन्तन गरेको कति हो? 7 असङ्ख्य। चिन्तन गरेको कति? मनै मनबाट म भगवान हुन पाऊँ भनेर चाहिँ चिन्तन गर्नुभएको 7 असङ्ख्य नि। अनि चिन्तन मात्रै होइन कि मुखबाट चाहिँ आवाज निकालेर प्रार्थना गर्नुभएको चाहिँ 9 असङ्ख्य। कति असङ्ख्य? 9 असङ्ख्य नि। म बुद्ध हुन पाऊँ भनेर चाहिँ यसरी प्रार्थना गर्दै आउनुभएको चाहिँ 9 असङ्ख्य बितेर गयो। अच्छा, 9 र कति भयो? 7 जोडौँ त 16 भयो कि भएन? 16 असङ्ख्य। त्यति बेला भनौँ हाम्रा बोधिसत्वले सर्वप्रथम भगवान हुनलाई हेर्नुहोस् है माग गर्दाखेरि हाम्रा भगवान बोधिसत्व छोरो मान्छेको जन्म हुनुहुन्थ्यो, छोरी मान्छे हुनुहुन्थ्यो, छोरी मान्छे हुनुहुन्थ्यो, जान्नुभयो? त्यति बेला भगवान लोकमा उत्पत्ति हुनुभएको थियो। उहाँ भगवानको नाम भन्ने हो भने के भन्दा पूर्ण दीपङ्कर भगवान हुनुहुन्थ्यो। हेर्नुहोस् है, पूर्ण दीपङ्कर चम्पावती नगरमा पूर्ण दीपङ्कर त्यति बेला राजा हुनुहुन्थ्यो। 10,000 वर्ष राजाको सुख भोग गरेर, कति हजार वर्ष? 10,000 वर्ष राजाको सुख भोग गरेर चाहिँ 10,000 वर्ष पुरा हुँदाखेरि भगवानहरू जङ्गल नजाँदै अगाडि 4 प्रकारको निर्मित देख्नुहुन्छ कि देख्नुहुन्न? के के हो थाहा छ होला नि। नमैजी लेम्यो नि, म्यामाले तु ओ तु ना तु ते यहाँ भनेर भनिन्छ नि। के हो नेपालीलाई भन्यो भने? वृद्ध मान्छे, रोगी मान्छे,
मरेको मान्छे, भन्ते
भन्नु पर्यो नि, होइन त? त्यही भएर चाहिँ तु ओ बुढो मान्छे, तु ना रोगी मान्छे, र अनि त्यहाँबाट तु दे भनेको मरेको मुर्दा लास नि, होइन त? मुर्दा लासलाई अनि त्यहाँबाट आखिरीमा के हो?
भिक्षुलाई। यिनी निर्मित चार प्रकारका निर्मित देखेर चाहिँ 10,000 वर्ष राजाको सुख भोग गरेर चाहिँ उहाँ जङ्गल गएर चाहिँ भिक्षु धारण गरेर 7 महिना यानि 7 दिन, 7 वर्ष होइन है, 7 महिना नि होइन, 7 दिन दुःखरचर्या यानि ध्यान गरेर चाहिँ उहाँ भगवान हुनुहुन्छ। हेर्नुहोस् है, त्यति बेलाको कल्पमा सार कल्प भनिन्छ। सार कल्पमा एक बुद्ध मात्रै उत्पत्ति हुनुहुन्छ नि, सार कल्पमा एक बुद्ध मात्रै हुनुहुन्छ। र त्यति बेला सार कल्पमा अघिका त्यसो भए 7 दिन ध्यान गरेर चाहिँ के हुनुभयो? भगवान हुनुभयो होइन त, भगवान हुनुभयो। त्यसै गरेर चाहिँ त्यहाँ एउटा भनौँ एउटा ब्राह्मण कुलमा एउटा उपासक हुनुहुन्थ्यो, उहाँले पनि भगवानको सामुमा चिवर लगाउनु भयो। चिवर लगाउँदाखेरि भगवानको धर्मदेशना सुनेर भगवानमा शासनमा श्रद्धा भएर चिवर लगाउनु भयो होइन त, चिवर लगाउनु भयो। चिवर लगाएर चाहिँ छोटो समयभित्रैमा यो अभिज्ञानहरू समत भावनाबाट प्राप्त हुने अभिज्ञानहरू नि जान्नुभयो होला नि, प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, यिनी ध्यान शक्तिहरू प्राप्त गरेर चाहिँ उहाँले त्यो अघिका पुरानो दीपंकर भगवानको लाई हेरेर म पनि भगवान हुन पाएँ मनमा, हेर्नुहोस् है, म पनि भगवान हुन पाउन्थ्यो भनेर चाहिँ उहाँले के गर्नुहुन्थ्यो भन्दा बेलुकाखेरि भिक्षा पात्रो लिएर अघिको चम्पावती नगरमा भिक्षा पात्र लिएर दान लिन जानुहुन्थ्यो। के दान लिनुहुन्थ्यो अब बेलुकाखेरि भन्दाखेरि तेल, के लिन? तेल दान मान्छेका घरमा गएर उभिनुहुन्थ्यो। भन्तेजी के को आवश्यक पर्यो भन्दा तेलको आवश्यक छ। त्यसरी तेललाई दान लिएर चाहिँ आएर चाहिँ रातभरि रातभरि भगवान्लाई तेलकोबाट बत्ती बालेर चाहिँ उहाँले दान गर्नुहुन्थ्यो। दीपदान, के दान हो? दीपदान दान गर्नुहुन्थ्यो। त्यसरी दीपदान दान गरेर चाहिँ अघिका पुरानो दीपंकर भगवानको सामुमा उहाँले अनि माग गर्नुहुन्छ, म पनि तपाईँ जस्तै भगवान हुन चाहन्छु भन्दाखेरि अनि त्यति बेला दीपंकर भगवानले अघि पुरानो दीपंकर भगवानले यो अहिलेको कल्पबाट 16, हेर्नुहोस् है, 16 असङ्ख्य 1 लाख कल्पपछि, कति कल्पपछि? 16 असङ्ख्य 1 लाख कल्पपछि दीपंकर भगवान हुनेछौ भनेर चाहिँ भगवानले भन्नुभयो। अहिले त्यसो भए पहिलीका पनि के हो? दीपंकरै हो, पुरानो दीपंकर नि, अनि दोस्रा भगवानलाई पश्चिम दीपंकर भनेर भन्नुपर्छ। हेर्नुहोस् है, अनि त्यति मिलिसकेपछि उहाँ झन् अघिका भन्तेजीले त्यसै गरी चम्पावती नगरमा तेल गरेर लिने अनि त्यहाँबाट भगवानलाई दैनिक दीपबाट दान गर्ने। त्यसै गरी एक दिन नगरमा तेल लिन जाँदा कतै तेल मिलेन। तेल नमिल्दाखेरि कहाँ जानुभयो ती भन्तेजी भन्दा दरबारमा जानुभयो। कहाँ जानुभयो? दरबारमा जाँदाखेरि राजा कि अघि दीपंकर भगवान नि बुझ्नुभयो होला नि, पुरानो दीपंकर भगवानको बहिनी, बाउ एउटै आमा दुईटी नि, बहिनीले भन्तेजी राजदरबारभित्र आएको माथि झालबाट हेर्दा देख्नु भएर एउटा नोकर्नीलाई बोला गएर चाहिँ किन भन्तेजी आउनुभएको, के आवश्यक छ गएर सोध भन्दाखेरि भन्तेजीले तेल आवश्यक छ भन्दाखेरि दरबारभित्र बोलाएर चाहिँ अघि भगवानको बहिनीले हेर्नुहोस् है भिक्षापात्रभरि तोरीको तेल, के को तेल? तोरीको तेल। तोरीको तेललाई त्यति बेलाको भनाइमा सिद्धर्थ भनेर चाहिँ भन्दा रहेछ। सिद्धर्थ के हो? सिद्धर्थ। पहेँलो रङ भएको तेल भिक्षापात्रभरि दान गरेर चाहिँ हो यो तेल दान गरेको कुशल पुण्यले म पनि भगवान हुन पाऊँ भनेर चाहिँ माग गरे। यो कुरा दाजु भन्तेजीलाई, भन्तेजी यो कुरा मेरा दाजु भन्तेजी भगवानलाई गएर चाहिँ तपाईँले भनिदिनु होला भनेर चाहिँ उनले माग गर्छ। अनि त्यहाँबाट भन्तेजीले तेल लिएर जानुभयो, तेल गरेर चाहिँ सबै दीपदान गरेर चाहिँ भगवानलाई यसरी यसरी नै उपासिकाले भगवान हुन भनेर चाहिँ माग गर्नुभएको छ भन्दाखेरि पूर्ण दीपंकरले भगवानले आफ्नो ज्ञानले हेर्नुभयो। हेर्दाखेरि मेरी बहिनी उनीमा नियत व्याधित लिने अङ्ग त पुरा भइसकेको छैनन्। त्यसो हुँदाखेरि अहिले मैले यिनलाई व्याधि दिन सक्दिनँ। तिमी ती अघिका तेल दान गर्ने भन्थेजी, तिमी यो कल्पबाट 16 असङ्ख्य 1 लाख कल्पपछि दीपंकर बुद्ध हुनेछौ, त्यति बेला मेरो बहिनी सुमेध ऋषिको जन्मबाट चाहिँ तिमीसँग बल्ल नियत व्याधि लिनेछन् भनेर पूर्ण दीपंकरले त्यति बेलै भन्नुभएको थियो। हेर्नुहोस् है, यो बुद्ध जीवनी धेरै लामो छ नि, यसलाई ख्याल गर्न पनि बहुत दुःख छ। किन भन्दाखेरि पुस्तकहरू धेरै बुद्ध जीवनी भन्ने हो भने धेरै लामो छ, त्यसबाट त्यो सबै भन्न थालेर पनि हुँदैन। मैले चाहिँदो कुरालाई मात्रै लिएर भनेको ल। त्यसो हुँदाखेरि अनि हाम्रा बोधिसत्व हेर्नुहोस् है, स्वरूपमा भगवानको हुन भए भनेर प्रार्थना गर्दा छोरा मान्छे हुनुहुन्थ्यो कि छोरी मान्छे? छोरी मान्छेबाट। तर छोरी मान्छेको भावबाट नियत व्याधित मिल्दैन, नियत व्याधित मिल्दैन। त्यसो हुँदाखेरि अघि तिनी पूर्ण दीपंकर भगवानको बहिनी हेर्नुहोस् है, 16 असङ्ख्य 1 लाख कल्प बितेर आउँदाखेरि अहिले सुमेध ऋषिको जन्म भयो भन्दाखेरि के भन्नुभयो? छोरो मान्छेको भयो हुनुभयो कि भएन? हो, त्यो सुमेध ऋषिको जन्ममा उहाँलाई के भयो? नियत व्याधि मिल्यो। अघि दीपंकर भगवानले पनि हुन त भन्नुभएको हो कि होइन? के भन्नुभएको थियो? त्यति बेला लामो समय भएको हुँदाखेरि व्याधि दिन सक्नु भएन, अनियत व्याधि भन्छ। के भनिन्छ?
अनियत व्याधि।
नियत व्याधि एउटा, अनियत व्याधि एउटा, बुझ्नुभयो होला नि। अच्छा, त्यसो हुँदाखेरि अनियत व्याधि दिनुभएको थियो र अहिले दीपंकर भगवानले चाहिँ सुमेध ऋषिको जन्ममा नियत व्याधि दिनुभयो नि। अच्छा, त्यो नियत व्याधि हो लिनलाई के के अङ्ग चाहिन्छ भन्ने कुरा हो त्यो भन्छु अलिकति ल। त्यसमा 8वटा अङ्ग छन्। कतिवटा? 8वटा अङ्ग छन् ल। नियत व्याधि लिने बोधिसत्वहरूमा हुनुपर्ने 8वटा अङ्गलाई भनेर बताउँछु म तपाईँहरूलाई। मनुष्यत लिङ्ग सम्पत्ति हेतु सथार दर्शनम पवज गुण सम्पत्ति अधिकारो च छन्दता अठ धम्म समुदानम अभिनिहारोति समिजति भनेर यसरी यो पालीमा आउँछ। हेर्नुहोस् है, मनुष्य लिङ्ग सम्पत्ति। अब बोधिसत्वहरू नियत व्याधि लिने बोधिसत्वहरूमा मनुष्यको जन्म चाहिन्छ अरे। नम्बर 1 के को जन्म चाहिन्छ? मनुष्यको जन्म नभइकन नियत व्याधि मिल्दैन। देवको भवबाट व्याधि लिएर हुँदैन, ब्रह्मको भवबाट व्याधि लिएर हुँदैन। हेर्नुहोस् है, मनुष्यको भव चाहियो। के को भव? मनुष्यको जन्म चाहियो कि चाहिएन? हो, त्यही मनुष्यको जन्ममा पनि अरे मनुष्य लिङ्ग सम्पत्ति भन्दाखेरि दोस्रोमा के आयो भन्दा लिङ्ग सम्पत्ति भन्दाखेरि यसमा लिङ्ग सम्पत्ति भन्दा पुरुष लिङ्ग स्त्रीलिङ्ग भन्ने हुन्छ, हुन्छ कि हुँदैन? त्यसमा के लिङ्ग हुनुपर्छ भन्दा पुरुष लिङ्ग हुनुपर्छ। के हुनु पर्यो? नम्बर 1 के हुनु पर्यो? मनुष्यको जन्म हुनु पर्यो नि। अनि दोस्रोमा के हुनु पर्यो? पुरुष नि। मनुष्य लिङ्ग सम्पत्ति हेतु सथार दर्शनम। हेतु अरे हेतु, हेतु भन्दाखेरि अघि हाम्रा बोधिसत्वलाई हेर्नुहोस् है त, दीपंकर भगवानको सामुमा हाम्रा बोधिसत्व सुमेधको भेट भयो कि भएन? भयो नि। भेट हुँदाखेरि यी बोधिसत्वले दीपंकर भगवानसँग धर्म देशना सुन्दाखेरि अब सम्मासन ज्ञानबाट लिएर चाहिँ हेर्ने हो भने उहाँको ज्ञान कहाँसम्म पुगेको थियो भन्दाखेरि अब उपमा बुझ्ने गरी भन्ने भने निर्वाणकै द्वार नेरी पुग्नु भएको थियो अरे। कहाँ पुग्नु भएको थियो? द्वार भन्ने जान्नुभयो? द्वार भनेको के हो? ढोका नि। यो चाहिँ एउटा निर्वाणमा को ढोका भनेको चाहिँ एउटा म्यामाले भन्ने भने के हो भन्दा टेन्जाबी प्योरे जग्गा। हुन त निर्वाणमा ढोकाहरू भन्ने हुँदैन नि, बुझ्नुभयो होला नि। र एउटा टेन्जाबी र प्योरे जग्गा नि, किन भगवान्ले पनि द्वारम वापन निब्बानम नगर सपवेशन अरे, निर्वाणको नगरको द्वार, निर्वाण बुझ्नुभयो होला नि, निर्वाणको नगरको द्वार, नगरको दरवाजा भने जस्तै नि, त्यो चाहिँ के हो भन्दा एउटा टेन्जाबी र प्योरे जग्गा, बुझ्नुभयो। र अहिले हाम्रा बोधिसत्वले पनि अघि भनौँ सुमेध ऋषिको जन्ममा दीपङ्कर भगवानको सामुमा धर्मदेशना सुन्दा निर्वाणको द्वारसम्म उहाँको ज्ञान पुगिसकेको थियो, तर उहाँले निर्वाण लिनुभयो त? लिनु भएन। हो, त्यो हेतु भनेको के हो भन्दा व्याधित लिने जन्ममा निर्वाण प्राप्त गर्न सक्ने पारमी पुरा भएको व्यक्ति हुनुपर्छ। हेतु जाउँ ने ब्याडे खाइरे भवामा यहाँलाई फे नाइने पारमी इङ्गाने पेजौँ यहाँ बुझ्नुभयो नि? कतिवटा भए? तिनवटा। मनुष्यत लिङ्ग सम्पत्ति हेतु सथा र दर्शनम। अब हेतु एउटा कारण अघि भन्यो नि, सथा र दर्शनम। र सथा भनेको केलाई भनिन्छ? भगवानलाई। बुझ्नुभयो होला नि? तपाईँहरूले उच्चारण गरिराखेको भगवानको गुणमानी आउँछ होइन? सथा देव मनुष्यानम भनिन्छ कि भनिँदैन?
भनिन्छ।
देव मनुष्यानम, देव ब्रह्मा मनुष्यहरूको सथा गुरु हुनुभएको होइन, सथा भन्ने नै भगवान्लाई नै भनिन्छ। आज सथा र दर्शनम भन्दा यिनी बोधिसत्वहरूले अघि उत्पत्ति हुनुभएको भगवानको दर्शन लिनुपर्छ। हेर्नुहोस् है, हेतु कारण छ भने भगवान्सँग के हुनुपर्छ? दर्शन हुनुपर्छ। हेर्नुहोस् है, अनि नम्बर 4मा के आउँछ भन्दा नम्बर 5मा पपज गुण सम्पत्ति। हो त नियत व्याधित लिने व्यक्ति कस्तो हुनुपर्छ भन्दाखेरि प्रव्रज्या धारण गरेको भिक्षु हुनुपर्छ कि त ऋषि हुनुपर्छ। मान्छेको गृहस्थीको भेषबाट चाहिँ नियत व्याधित मिल्दैन। मिल्छ त? त्यसो भए मान्छेमा पनि पुरुष हुनु पर्यो, पुरुषमा पनि के हुनु पर्यो? भिक्षु कि त ऋषि। हेर्नुहोस् है नि, कि त भिक्षु कि त ऋषिबाट मात्रै मिल्छ, भन्नुभयो होला नि। अघि यहाँ हेर्नुहोस् है त, दोस्रोमा मनुष्य, प्रथममा मनुष्य हुनु पर्यो कि परेन? किन भन्दा देवबाट नियत व्याधित लिएर हुँदैन, ब्रह्मबाट नियत व्याधित लिएर हुँदैन, बुझ्नुभयो होला नि।
पर्यो भने लिन हुन्न, बुझ्नु
अनि अहिले हेर्ने भने ती मनुष्यमा पनि कस्तो हुनुपर्छ?
ऋषि
भिक्षु, होइन त?
भिक्षु होइन ऋषि
भिक्षु हुनुपर्छ कि त ऋषि हुनुपर्छ। हेर्नुहोस् है, पबज्ज। अनि गुण सम्पत्ति, अरे गुण सम्पत्ति भने ती प्रव्रज्या भएका व्यक्तिमा पनि साधारण व्यक्ति हुनु हुँदैन। अघि भनेको अभिज्ञान आदि गुणले सम्पन्न भएको हुनुपर्छ। अरे तमापा गौ एङ्गा ने पेचुन्दु फिया ने समपद भन्छ नि हाम्रो भाषाले, समपद ध्यान शक्ति गुणहरूले परिपूर्ण हुनुभएको हेर्नुहोस् है, कतिवटा भयो अहिले? पबज गुण सम्पत्ति, अनि होइन त?
हो भने।
पबज गुण सम्पत्ति अधिकारो। अरे अधिकारो भनेको चाहिँ के हो भन्दाखेरि अब हेर्नुहोस् है त, अधिकारोमा हेर्ने भने हाम्रा भगवान बोधिसत्वले अघि सुमेध ऋषिको जन्ममा हेर्नुहोस् त, भगवान दीपङ्कर भगवान आउँदाखेरि उहाँले बाटो गराएर चाहिँ सदा दान गर्नुभयो कि भएन? हिलो बाटो होइन त? अरुणावती द्वारमा भगवान दीपङ्कर आउँदाखेरि हाम्रा बोधिसत्वले बाटो, हिलो भएको बाटोलाई, भगवान आउने बाटोलाई सजाउँदै हुनुहुन्थ्यो, तर भ्याइएको थिएन। नभ्याइँदाखेरि भगवान सहित भगवानका पछाडि 500 अरहन्तहरू आउनुभयो कि भएन? त्यो एक बाँ जति रहेको जग्गालाई भगवानलाई हिलोबाट त मैले जान दिन्न, मेरो शरीरलाई मैले पुल गराएर दान गर्छु भनेर चाहिँ त्यही हिलामा सुतेर आफ्नो शरीरलाई के गराएर दान गर्नुभयो? पुल। यदि त्यति बेला सुमेध हाम्रा बोधिसत्व सुमेधको उमेर हेर्ने भने कति थियो भन्दा जम्मा 7 वर्षका हुनुहुन्थ्यो। कति वर्षका? 7 वर्षका। 7 वर्षको एउटा बालकले भगवान सहित 500 अरहन्तहरूलाई आफ्नो शरीरको पुल गरेर जानु, भगवानहरूले माथिबाट टेकेर जानु भएको भएदेखि जीवित भएर फेरि बाँच्न अनि सोच्ने कुरा हो कि होइन?
हो
साँच्चै भन्यो भने के हो भन्दाखेरि शरीरै त्यागेर ध्यान गर्नुभयो। तपाईँ हामीले सकिएला?
सकिन्न भने।
सकिँदैन। हिलोमा होइन, साधारण जग्गामा पनि हामी सतरङ्ग सुतेर त हामीहरू ध्यान गर्न सकिँदैन, होइन त?
हो भने।
हो त अधिकार हो, गर्नलाई अति कष्ट भएको काम अधिकार हो। भन्नुहोस् त के हो? फनहरू बन्द गर्नुहोस् है, फनहरू ल। अधिकार भनेको के हो भन्दा अधिकार हो, गर्नलाई साधारण जस्ता तस्ताले गर्न नसक्ने कामहरू अधिकार हो भनेर भनिन्छ। अनि त्यहाँबाट नम्बर 6मा अहिले कतिवटा भए? 7वटा भयो होइन त?
आठवटा भयो भने।
7वटा भयो कि भएन? नम्बर 8मा के आउँछ भन्दा छन्दता। भगवान हुन इच्छा जोडै फायाफे चिन्दै सान्दा लुङलुङ के के हुनुपर्छ। उपमा हाम्रा भगवान बोधिसत्वले के भन्नुभएको छ एक जग्गामा भन्दाखेरि, हो यिनी प्राणीहरूलाई, अरे उपमा भनौँ यो चक्रवाललाई हेरौँ नि, यो चक्रवालमा चक्रवालको ओल्लो भित्तो पल्लो भित्तोलाई लिएर चाहिँ हो यो चक्रवालमा रातो भएको आगाका कोइला ओछ्याइदिनु, चक्रवालभरि ओल्लो भित्तो र पल्लो भित्तो, यो भित्तोबाट चाहिँ पल्लो भित्तोसम्म म लडीबडी गरेर चाहिँ पल्लो भित्तोसम्म पुग्दा यी प्राणीहरूले सबैले मुक्ति पाउँछन् भने म लडीबडी गरेर पल्लो भित्तोसम्म जान तयारी छु। हेर्नुहोस् त, भगवान हुनलाई उहाँको छन्द इच्छा कति तेज हो कि होइन? तेज छ कि छैन? तेज नि। त्यही भएर चाहिँ हो यो छन्दता। यिनी अहिले कतिवटा भयो? 8वटा भयो कि भएन?
आठवटा भयो भने।
हो यिनी। त्यही भएर चाहिँ अट्ठ धम्म समुदान अरे यिनी 8वटा धर्म चाहिँ पुरा भए मात्रै अभिनिहारो भगवान हुने प्रार्थनालाई चाहिँ नि अभिनिहारो भगवान हुने प्रार्थना चाहिँ समिजति पुरा हुन्छ भनेर चाहिँ यो यसरी बताएको छ पुस्तकमा। भन्दाखेरि यहाँ सोच्ने कुरा आयो। अहिले हेर्नुहोस् त, हाम्रा यी भगवान बोधिसत्व यहाँ नियत व्याधित मिल्ने अङ्ग कतिवटा रहेछन्? 8वटा। यिनी अङ्ग पुरा भएका व्यक्तिलाई बल्ल के मिल्छ? नियत व्याधि मिल्छ।
नियत व्याधि मिल्छ।
त्यसमा हाम्रा सुमित ऋषि दीपंकर भगवानसँग व्याधित लिँदाखेरि कतिवटा अङ्गमा हुनु रहेछ नि? के के हुनु रहेछ भन्दा नम्बर 1 पुरुषको जन्म, मनुष्यको जन्म, दोस्रोमा पुरुष हुनुहुँदो रहेछ, हो कि होइन?
शिक्षा हुनुपर्छ। हुनुपर्छ।
अनि त्यही जन्ममा अरहन्त ज्ञान प्राप्त गर्न सक्ने पारमी पुरा भएको, होइन त? बुझ्नुभयो होला नि?
हस् भन्दैछ।
मनुष्यता लिङ्ग सम्पत्ति हेतु सतार, अनि त्यही जन्ममा भगवानको दर्शन पनि भयो कि भएन?
भयो भने।
भयो। अनि त्यहाँबाट चाहिँ पबज्ज, हेर्नु चाहिँ प्रपज्जा त्यति बेला सुमेध ऋषि के हुनुहुन्थ्यो? भिक्षु हुनुहुन्थ्यो कि ऋषि हुनुहुन्थ्यो?
ऋषि
ऋषि हुनुहुन्थ्यो नि, पबज्ज। अनि त्यही 7 वर्षको भए तापनि उहाँमा समपत अभिज्ञानहरू सबै पुरा थियो कि थिएन नि? पबज्ज गुण सम्पत्ति अधिकारो छ, अधिकारो भन्ने पनि उहाँमा थियो कि थिएन? थियो। अनि छन्द पनि थियो। भन्दाखेरि यिनी 8वटा गुण उहाँमा भएको हुँदाखेरि दीपंकर भगवानले उहाँलाई के भन्नुभयो? नियत व्याधि दिनुभयो। के दिनुभयो? नियत व्याधि दिनुभयो कि भएन? हो यो जग्गामा सोच्नुहोस् त, हाम्रा भगवान बुद्ध नि भगवान भएपछि होइन, अघि भगवान नहुँदै नियत व्याधि लिएको जन्ममा नै हेर्नुहोस् त नि, हो कि होइन? पूजा गर्न योग्यका पुरुष हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
हुनुहुन्थ्यो भने।
योग्यका पुरुष हुनुहुन्थ्यो। भगवान भइसकेपछि होइन, त्यही भएर मलाई त भगवान भइसकेपछि होइन, अघि भगवान नहुँदैदेखि पनि हाम्रा भगवानमा हो कि होइन पूजा गर्न योग्य पुरुष हुनुहुन्थ्यो। भगवानमा यसरी श्रद्धा हुन्छ होइन त? त्यसो हुँदाखेरि फयाफेमा म फयामा फेखेङाले ढो फया आला नि चिन्यो ज्या टिकाउ होइन त?
हस् भन्दै।
त्यही भएर हाम्रा भगवान्ले यिनी 8वटा भनौँ गुणले सम्पन्न हुनुभएको हुँदाखेरि सुमित ऋषिको जन्ममा उहाँले व्याधि दिनुभयो।
अब अलिकति यो जग्गामा सुमेधको विषयमा भन्ने हो भने सुमेध भन्दा अघि भनौँ ब्राह्मण कुलमा जन्मिनु भएको नि, ब्राह्मण कुलमा जन्मिनु भएको एउटा ब्राह्मणका छोरा हुनुहुन्छ। तर सानै उमेरमा हेर्नुहोस् है त, सानै उमेरमा मातापिता दुईजना स्वर्गीय हुनुभयो। मातापिता दुईजना के हुनुभयो? स्वर्गीय हुनुभयो। उमेर जम्मा 7 वर्षका हुनुहुन्छ। हेर्नुहोस् है, कति वर्षका? 7 वर्षका उमेर हुनुहुन्छ। त्यति उमेरमा नै उहाँका मातापिता स्वर्गीय हुनुभयो र घरको अधिपति 7 वर्षको उमेरमा हुन पुग्नुभयो। हेर्नुहोस् है नि। अनि त्यति बेला भनौँ ती सुमेध ब्राह्मणका छोरालाई आफ्ना मातापिताले खोजेको धन सम्पत्ति कति छ भन्ने पनि थाहा थिएन। हेर्नुहोस् है, थाहा थिएन। मातापिताको काम सबै भ्याएर सकेपछि अनि हेर्नुहोस् है, घरमा रक्षकहरूले भएको धनलाई सुना कति छ होइन त, चाँदी कति छ, रत्न कति छ, असर्फी पैसाहरू कति छन् भनेर चाहिँ आएर चाहिँ हिसाब टोटलहरू महाजन सुमेध ब्राह्मणलाई बताउँदाखेरि उनको मनमा हुन्छ, ओ मेरा मातापिताहरू, हेर्नुहोस् है, यो चाहिँ अलिकति पछि सारेर भनेको है नि। र मेरा मातापिताहरू धन सम्पत्ति मात्रै खोजेर जम्मा गर्नुभएछ। के गर्नुभएछ? धन सम्पत्ति मात्रै खोजेर जम्मा गर्नुभएछ होइन, तर लिएर जानलाई चाहिँ जान्नुभयो त? लिएर जान चाहिँ हामीले के गर्ने? हेर्नुहोस् न नि, लिएर जानुपर्छ कि पर्दैन? खोजेर जम्मा मात्रै गर्नुभयो, लिएर जान चाहिँ जान्नु भएन। मैले हो भने चाहिँ हो यो धन सम्पत्ति सबै लिएर जान्छु। 7 वर्षका नि एउटा बालकको विचार हेर्नुहोस् त, 7 वर्षका एउटा बालकको विचार राम्रो हो कि होइन? हामीमा त्यस्तो विचार आउँछ त? आउँदैन होइन त। हामीमा उमेर अवस्था जति नै भए त गए तापनि त्यस्तो विचार आउँदैन। हेर्नु त, लिएर जान्छु मैले भन्दाखेरि अनि उहाँको के गर्नुभयो त भन्दाखेरि लिएर जान्छु भनेर चाहिँ त्यति बेला गएर चाहिँ राजालाई आज्ञा मागेर चाहिँ, हेर्नुहोस् है, राजालाई आज्ञा मागेर चाहिँ त्यो नगरभरि सबैलाई खबर गरेर चाहिँ उहाँले दान गर्नुभयो। उहाँले दान गर्नुभयो। कति दिन दान गर्नुभयो भन्दा 7 दिन बित्यो। कति दिन बित्यो? 7 दिन बितेपछि मेरो धन कति सकियो भनेर चाहिँ ढिकुटी, अरे अहिले पहिला पहिला हामीहरूले ढिकुटी भकारीहरूमा के राखिन्थ्यो? धान राखिन्थ्यो। त्यति बेला ढिकुटीमा के राखेका छन्? सुना, चाँदी, रत्न, असर्फीहरू नि। ढिकुटीमा कति चाहिँ सकियो भनेर गएर हेर्दा त अलिकति मात्रै खोटिएको छ। हेर्नुहोस् है। अनि त्यहाँबाट ती बालकको मनमा हुन्छ, म जस्तो ज्ञानी पुरुष भएर, हेर्नुहोस् है, म जस्तो ज्ञानी पुरुष भएर चाहिँ दान गरेर मात्रै दिन समय बिताउन योग्यता छैन, हुँदैन अरे। दान गरेर मात्रै नि योग्यता छैन भनेर चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि जसलाई जति जति सम्पत्ति चाहिएको छ, जसलाई सुना चाहिएको छ, जति जसलाई चाँदी चाहिएको छ, जसलाई जति रत्नहरू चाहिएको छ उति लान सक्नुहुन्छ भनेर चाहिँ ढिकुटीका दरवाजा सबै खोलिदिएर चाहिँ जङ्गल जानुभयो। भोलिका लागि खाना भनेर 1 रुपियाँ पैसो लानुभयो त? लानु भएन। अनि जङ्गल जानुभयो। जङ्गल गएर चाहिँ ऋषिवेश धारण गरेर चाहिँ ध्यान गर्नुभएको 7 दिनका दिन नि अभिज्ञान प्राप्त गर्नुहुन्छ। आकाशमा उड्न सक्ने, पाताल छिर्न सक्ने, हरेक प्रकारको शक्ति बताउन सक्ने, होइन त? भन्दाखेरि त्यहाँदेखि हाम्रा सुमेध ऋषिले अघि नियत व्याधित पनि लिनुभयो। त्यहाँबाट चाहिँ पारमी धारण गर्दै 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 पारमी धारण गर्नुभयो कि भएन? पारमी धारण गर्नुभयो। हेर्नुहोस् त। अच्छा, हो यो जग्गामा अलिकति पारमी भनौँ। पारमी भनेको कस्तालाई भन्छ भन्दाखेरि हामीले दान आदि गरिन्छ कि गरिँदैन? उपमा तपाईहरुले सुन्नुभएको होला, 11 सूत्रमा रत्न सूत्र भन्ने छ कि छैन नि? कतिले कैयौँलाई पढ्नु पनि भएको होला, आउँछ पनि होला नि। पणिधानातो पथाय तथागतस्य दश पारमियो तथा नि पणिधानातो पथाय तथागतस्य दश पारमियो दश उप पारमियो दश परमर्थ पारमियोति भनेर चाहिँ हो। त्यसमा 10। अब उपमा एउटा हामीले दानलाई भनौँ, भगवानले पारमी धारण गर्दा कति पारमी धारण गर्नुभएको हो? छैन, थाहा छैन। 10 पारमी। कति पारमी हो? त्यसमा हो त 10 पारमीमा सर्वप्रथम कुन पारमी धारण गर्नुभएको भन्दा दान पारमी। कुन पारमी नि? दान पारमी हो। त दान पारमीलाई अलिकति भन्नलाई उपमा यो दान पारमी नि, दान पारमी, दान पारमीमा साधारण आफूले कमाएको खोजेको धन सम्पत्ति हुन्छ कि हुँदैन नि? हो त आफूले खोजेको धन सम्पत्तिलाई अघि भनौँ सुमेध ऋषिले नि धन सम्पत्ति सबै दान गर्नुभयो कि भएन? हो त्यसलाई मूल पारमी भनेर भनिन्छ। के पारमी?
मूल पारमी।
उहाँले त्यो धन वस्तु दान गर्नुभएको किन दान गर्नुभएको? किन हो? के का लागि दान गर्नुभएको भन्दा बोधि ज्ञानका लागि। के का लागि?
बोधि ज्ञान।
नि बोधि ज्ञानका लागि नि उहाँले दान गर्नुभएको। हेर्नुहोस् है, बोधि ज्ञानका लागि दान गर्नुभएको हो। त साधारण वस्तु दान गरेकालाई के भन्छ भन्दा मूल पारमी। हेर्नुहोस् है, मूल पारमीमा। अनि त्यसै गरी मूल पारमी भए चाहिँ उपपारमी भन्ने हुन्छ एउटा। मूल पारमी, उपपारमी। उपपारमी भनेको चाहिँ जस्तो कि शरीरको यो एउटा अङ्गलाई नि अङ्ग दान गरेकालाई उपपारमी भनेर भनिन्छ। उपपारमी भन्नुहोस् त।
उपपारमी।
अनि अन्तिम भन्ने भने तेस्रोमा परमर्थ पारमी। परमर्थ पारमी नि मूला पारमी, उपा पारमी, परमार्थ पारमी। र परमर्थ पारमी, अब यो परमर्थ पारमी भनेको चाहिँ के हो भन्दाखेरि अन्तिम एउटा प्राणीका लागि हित हुन्छ भने आफ्नो ज्यानै त्याग्ने, बुझ्नुभयो होला नि। र हो त्यसो परमर्थ पारमी भनेर चाहिँ त्यसो भए दानमा कतिवटा अङ्ग निस्के?
तीन।
तिनवटा। कतिवटा निस्के? त्यसो भए पारमी कतिवटा बन्यो त अघि? 10 पारमी। 10मा एउटा पारमीमा अङ्ग कतिवटा निस्के? तिनवटा। त्यसो भए 10 पारमी भयो भने कति अङ्ग हुन्छ? त्यही भएर म्यामाले के भन्छ? पारमी सेवा त्यही बुझ्नुभयो होला नि। पारमी सेवा अप्या तौजे नि हो। त्यसरी त्यसो हुँदाखेरि हो यो दान पारमी भनेको भगवान्ले दान गर्नुभएको यो बुद्ध वंश पालीमा आएको कुरा अलिकति भन्छु। उहाँले कति दान गर्नुभयो भन्ने कुरालाई अलिकति संक्षेपमा पालीमा त्यो बताएको कुरालाई नि। सो सागरे जलाधिकम रुधिरम अदासी भूमिं पराजिय समम समदासी दानम मेरुपमाण मदिकेञ्च समूली शेषम खेतारकाधिकतरम नयनम अदासी। सो सागरे जलाधिकम रुधिरम अदासी। सो अघि हाम्रा भगवान हुने बोधिसत्व सुमेध ऋषिले सागरे चार महासागरमा भएको, हेर्नुहोस् है, चार महासागरमा के हुन्छ?
पानी।
जल नै हो कि होइन? हो त चार महासमुद्रमा भएको पानी यानि जल जति चाहिँ रुधिरम रुधिरम आफ्नो शरीरमा भएको खुन निकालेर दान गर्नुभएको छ। के हुनका लागि हो भन्दा भगवान हुनका लागि दान गर्नुभएको। अब एउटा मान्छेको शरीरमा आफै विचार गर्नु न, एउटा एउटा मान्छेको शरीरमा खुन कति हुन्छ? 10 बोतल त हुँदैन नि, खर निखर तखर सबै निचोरेर निकाल्ने भने त पनि कपडा निचोरेर चाहिँ नि बुझ्नुभयो होला नि।
होइन त? र त्यसै गरी एउटा मान्छेको शरीरमा राखौँ नि 10 बोतल राखौँ, होइन त? 10 बोतल हो भने त्यसै गरी उहाँले यसरी रगत दान गर्नुभएको, हेर्नुहोस् है, रगत दान गर्नुभएको कति भन्दाखेरि 4 महासमुद्रमा भएको पानी जति भन्दाखेरि 4 महासमुद्रको पानी कति हुन्छ? साधारण होइन त, एउटा सानसानो नदी यानि एउटा खोलामा त पानी कति छ होला भनेर हामीले अनुमान लगाउन सकिन्छ। सागर भनेको वारी किनार पानी किनार यति हुन्छ भनेर अनुमान लगाउन सकिन्छ त? सकिँदैन। अनि हो त्यो सागरमा भएको पानी जति के गर्नुभएको छ? रगत दान गर्नुभयो। के हुनलाई हो नि, होइन त? भगवान हुनका लागि अदासी दानम श्रद्धापूर्वक दान गर्नुभएको छ अरे नि। हेर्नुहोस् त। अनि दोस्रोमा सो सागरे जलाधिकम रुधिर मदासी भूमिम पराजय समम समदासी दानम। हो यो पृथ्वीलाई हेर्ने, अहिले हामीहरूले बास गरिराखेको पृथ्वीलाई हेर्ने हो भने यसको योजन कति छ भन्ने हो भने महापठुई मेजी ढु नि कति छ भन्दा योजना नतै लेदाउँ छ यो पृथ्वीको नि, त्यति बाक्लो छ। त्यसमा हेर्नुहोस् है, पृथ्वीमा 1,20,000 माटो छ भने 1,20,000 तलबाट शिला भन्ने ढुङ्गो छ। शिला भनेको त जान्नुहुन्छ नि, ढुङ्गालाई भनिन्छ ल। र त्यसरी 1,20,000 माटो 1,20,000 ढुङ्गो छ। हो त्यो 2,40,000 योजन बाक्लो भएको यो पृथ्वीको माटो जति अरे हेर्नु चाहिँ के दान गर्नुभएको छ भन्दा समंस दान, समंस दान भन्नुहोस् त।
समंस दान।
मंस भनेको मासु, स भन्नेले के आउँछ? आफ्नो। हेर्नुहोस् है, स भन्नेले के आउँछ? म, आफ्नो। स प्राणीको हितका लागि, अरे के का लागि? प्राणीको हितका लागि उहाँले यो पृथ्वीको माटो भए जति आफ्नो मासु दान गर्नुभएको छ अरे प्राणीको हितका लागि। हेर्नुहोस् त, सजिलो छ त? सजिलो छैन नि। समम समदासी दान। अब तेस्रोमा हेर्ने भने मेरुपमाण मधिकेञ्च समोली शेषम, मेरुपमाण मधिकेञ्च समोली शेषम, 84,000 योजन उचाइ भएको सुमेरु पर्वत। हेर्नुहोस् है, सुमेरु पर्वतको उचाइ कति छ? 84,000 योजन। कति छ?
84,000।
सेताउँ लिरौँ नि, योजना सेताउँ लिरौँ। र 84,000 उच्चा भएको सुमेरु पर्वत जति अरे समूली सिसम, सिसम भनेको शिर, जस्तो कि राजाहरू भर चाहिँ मुकुट शुद्ध भएको शिरलाई नै जम्मा गरेर चाहिँ राख्ने हो भने अघि भनेको 84,000 योजन उच्चा भएको सुमेरु पर्वतभन्दा पनि उच्चा हुन्छ अरे। त्यति शिर दान गर्नुभएको छ शासनका लागि नि। हेर्नुहोस् त। अनि आखिरीमा हेर्ने भने खेतारका दिक्कदरम नयनम अदासी, बाहिर निस्केर हेर्ने भने आकाशमा के देखिन्छ? तारा नक्षत्रहरू देखिन्छ कि देखिँदैन? हो ती आकाशमा भएका तारा जस्तै नयनम आँखा दान गर्नुभएको छ। के दान गर्नुभएको छ? आँखा निकालेर दान गर्नुभएको छ। यिनी चक्षु नि। हेर्नुहोस् त, के हुनका लागि त्यति दान गर्नुभएको भन्दा भगवान हुनका लागि नि। बुझ्नुभयो होला नि, के का लागि हो भन्दा बोधि ज्ञानका लागि। के का लागि? त्यही भएर भगवान्ले भनौँ बोधिसत्वले पारमी धारण गर्दाखेरि आफ्ना छोरा छोरीलाई पनि दान गर्नुभएको छ नि, होइन त? हो, बेसन्तर राजाको जातकमा हेर्ने हो भने नि छोरा छोरी आफ्नी पत्नी शुद्ध दान गर्नुभएको छ। त्यति बेला उहाँ भगवान्ले के भन्नुभएको छ बोधिसत्वले भन्दाखेरि, मैले छोरा छोरीमा माया नभएर होइन अरे, तर मलाई छोरा छोरीको भन्दा बोधि ज्ञानको अझ माया छ। के को?
बोधि ज्ञान अझ माया छ।
बोधि ज्ञानको अझ माया छ भन्दाखेरि छोराछोरी दान गर्नुभएको पनि के का लागि हो? बोधि ज्ञानका लागि। के का लागि हो?
बोधि ज्ञानको लागि।
त्यसो भएदेखि भगवान्ले हेर्नुहोस् है त, भगवान्ले पारमिता धारण गर्दाखेरि कोही जन्म मनुष्यको जन्म हुनुभएको छ नि, होइन त? कोही जन्म देवको जन्म हुनुभएको छ, कोही ब्रह्मको जन्म पनि हुनुभएको छ। तर भगवान बोधिसत्वहरू पार नियत व्याधित मिलिसकेपछि है, नियत व्याधित मिलेका बोधिसत्वहरू चाहिँ अरे दीर्घायु लामो आयु भएको जग्गामा जानुहुन्न। यदि उपमा भनौँ ब्रह्मलोकमा नै कल्प कल्पले लामो आयु भएको देव ब्रह्मलोक छ कि छैन? हो, त्यस्तो ब्रह्मलोकमा यदि पुग्नुभयो भने पनि आयु पुरा नहुँदैकन फेरि मनुष्यलोक आउन सक्नुहुन्छ। त्यो बोधिसत्वको मात्रै हुन्छ, अरूको हुँदैन नि। नियत व्याधित मिलेका बोधिसत्वहरूमा मात्रै हुन्छ त्यस्तो, बुझ्नुभयो? अरूमा हुँदैन। किन भन्दा लामो आयु भएको ब्रह्मलोकहरूमा देवलोकमा पुग्यो भने के हुन्छ? पारमी धारण गर्नलाई उहाँ मौका छैन। उहाँ छ त?
छैन, छैन,
देवलोकमा छ त? छैन। त्यसो हुँदाखेरि कहाँ आउनु पर्यो?
मनुष्य
मनुष्यलोकमै आउनु पर्यो कि परेन? त्यसो हुँदाखेरि भगवान्ले बोधिसत्व त्यसो हुँदा अहिले हाम्रा भगवान् बोधिसत्वले त्यसरी पारमी धारण गर्नुभएको कति भन्दाखेरि 4 असङ्ख्य 1 लाख कल्प नि।
पर्यो।
अघि हेर्नुहोस् है त, यो नियत व्याधित लिन सक्ने व्यक्ति हुनका लागि अगाडि कति असङ्ख्य भित्र गएको थियो? 16। कति असङ्ख्य? 16 असङ्ख्य र यताको 4 असङ्ख्य जोड्दा कति भयो? 20 असङ्ख्य। अनि कल्प कति?
1 लाख
1 लाख कल्प। त भगवान सजिलै भगवान हुनुभएको रहेछ त नि, होइन त? त्यही भएर भगवान उपमा बुद्ध भन्ने शब्द, के भन्ने शब्द?
बुद्ध।
बुद्ध भन्ने शब्द लोकमा सुन्नलाई पनि दुर्लभ छ अरे। हेर्नुहोस् है, घोषोपिको गहपति यदिदम घोषोपिको गहपति यदिदम बुद्धो बुद्धोति अरे। लोकमा बुद्ध भन्ने शब्द अरूले घोषणा गरेको सुन्नलाई पनि के छ? दुर्लभ छ।
दुर्लभ छ।
हामीहरूले त सुन्दै आयो कि आइएन, तर हामीहरूलाई चाहिँ के त्यो के भयो भन्दा दुर्लभ चाहिँ हामीहरूलाई यो या भयो। के भयो? हो कि होइन भन्दा उपमा म तपाईँहरूलाई अलिकति भनेर बताउँछु। हाम्रा भगवान भइसकेपछि नि, भगवान भइसकेपछि हेर्नुहोस् है त, भगवान राजगिरीमा हुनुहुन्थ्यो। कहाँ हुनुहुन्थ्यो?
राजगिरी।
राजगिरीमा। यताबाट अनाथपिण्डिक व्यापारमा 500 गाडामा सामान लोड गरेर चाहिँ श्रावस्तीबाट राजगिरी जानुभएको थियो। राजगिरीमा अनाथपिण्डीको को थियो भन्दाखेरि दिदी बिना थियो। वैशाल नाम गरेका महाजन ब्राह्मण थिए अनाथपिण्डीका दिदी बिना। अनाथपिण्डिक जाँदाखेरि उहाँहरूकै घरमा बस्नुहुन्थ्यो। त्यस यो खेप जाँदाखेरि अनाथपिण्डीका दिदी भिनाजु पहिले पहिले अनाथपिण्डिक महाजन भाइ आयो भन्दाखेरि 1 योजन 2 योजन 3 योजनसम्म बाटामा आएर स्वागत गर्थे अनाथपिण्डिकलाई नि। तर यो खेप कसैले स्वागत गर्न आउन सकेनन्। अनाथपिण्डिक जे भयो आस्ते आस्ते गर्दै दिदी बिनाको घर पुग्नुभयो। घरमा पुग्दाखेरि बल्ल घरभित्रबाट दिदी बिनाले आएर स्वागत गर्यो नि, भाइ यसरी स्वागत गर्न आउन नसकेकोमा माफ गर्नु भन्दा के मान्छे पनि धेरै देख्दाखेरि होइन दिदी बिना त घरमा कुनै पूजाहरू यानि ब्राह्मण भोजनहरू नि होइन त आदि केही छ त, मान्छे पनि धेरै देखिन्छन् भन्दाखेरि होइन कुनै पूजा पनि होइन, कुनै ब्राह्मण भोजन पनि होइन, भोलि भगवान सहित सङ्घहरूलाई भोजन निमन्त्रणा गरिएको छ। हेर्नुहोस् है, भोजन भगवान भन्ने शब्द सुन्दाखेरि अनाथपिण्डिक त्यही जग्गामा बेहोस भयो। के भयो?
अनि फेरि त्यो केले भन्दा पिटीले, केले हो?
पिटी।
अनि दोस्रो के, त्यो भगवान भन्ने शब्द जब अनाथपिण्डिकले सुनेका थिए, अनाथपिण्डिकको मनमा भगवानसँग जाम जाम जाम, तर बेलुकाको समय भइसकेको हुँदाखेरि उनका वैशाल ब्राह्मणले अनाथपिण्डिकलाई अहिले रातको समय भयो, भगवानसँग दर्शन गर्न जान योग्य हुँदैन, भोलि जा, भगवान यहीँ त आउनुहुन्छ नि भोजन लिन नै, त्यति बेला भगवानको दर्शन गरौँला न भन्दाखेरि अनि त्यहाँबाट चाहिँ हुन्छ त्यसो भए भनेर चाहिँ आरम्भ गरे। तर अनाथपिण्डिकको हृदयमा भगवान भन्ने शब्द सुन्ने बित्तिकै त्यो पिटी भएकोले गर्दा के भयो भन्दाखेरि शरीरबाट उज्यालो निस्किराख्यो। रातिको समयमा अनाथपिण्डिक बिउजे, निन्द्राबाट बिउजे, सबै आफू सुतेको उज्यालो भइराखेको छ। ला उज्यालो भएछ भनेर चाहिँ वास्तवमा उज्यालो भएको होइन नि, आफ्नो शरीरबाट चाहिँ निस्केको उज्यालो। त्यो के को उज्यालो हो? पिटीको उज्यालो। के भन्ने शब्द सुनेर भगवान भन्ने।
भगवान भन्ने।
हेर्नुहोस् त नि, भगवान भन्ने शब्द सुन्दाखेरि सुन्नलाई सजिलो छ त?
छैन।
कति एक भगवान हुनलाई हेर्नुहोस् न कति समय लाग्दो रहेछ नि, हो कि होइन?
हो।
बुद्ध भन्ने शब्द घोषणा गरेको सुन्नलाई हामीलाई सजिलो छ त? छैन। तर हामीहरूलाई चाहिँ के भयो? लोया भयो नि, होइन त? लोया भयो हामीहरूका लागि, होइन त? अघि अनाथपिण्डिक त्यसो हुँदाखेरि शरीरको उज्यालोले नै ला उज्यालो भएछ भनेर चाहिँ बिस्तारबाट उठेर चाहिँ हेर्नु चाहिँ भगवान जहाँ हुनुहुन्थ्यो उनी भगवानको दर्शन गर्न भनेर गए। जाँदा जाँदै कहाँ पुगे भन्दा एउटा मसान घाटमा पुगे नि। मान्छेहरू त्यति बेला भन्ने हो भने मान्छेहरूलाई चटाइमा बेरेर कपडामा बेरेर लगेर फाल्थे। त्यो मसान घाटमा पुग्दाखेरि उनलाई ठेस लाग्यो। ठेस लाग्यो के रहेछ भनेर हेर्दाखेरि त मान्छे मरेको लासलाई फालिराखेको लास रहेछ। त्यो लासमा ठेस लाग्यो। त्यहाँबाट त्यति बेला बल्ल अनाथपिण्डिको ला म त मसान घाटमा पो आइपुगेछु भन्ने मनमा हो। त्यति बेला मसान घाट भन्दा मान्छे के भयो? डर भयो। के भयो? डर। हृदयमा डर भयो कि भएन? अघि के थियो? पिटी थियो।
प्रीति थियो।
अहिले के भयो?
डर भयो।
डर घुस्ने बित्तिकै शरीरको उज्यालो हटायो। हेर्नुहोस् है, शरीरको उज्यालो हटायो। अनाथपिण्डिकको अगाडि बढ्दै भएको पाइला पनि के भयो? पछाडि हट्यो। पछाडि हट्दाखेरि त्यहीँ मसान घाटमा भएका देवदेवताहरूले भन्छन्, अनाथपिण्डिक पछि नहट, अघि बढ। अहिले तिम्रो एउटो एउटो पाइला 1 लाख करोडको किम्मत छ नि। कति करोडको?
1 लाख करोडको।
1 लाख करोडको नि। छेलान्टा लान्टा लान्दी घरे त त्यही अपोटाले। हेर्नु चाहिँ अगाडि बढ भनेर भन्दाखेरि त ए यहाँ त म एक्लै नै रहेछु, अरू पनि हुँदो रहेछ। अनाथपिण्डिकको मनमा भयो नि, म एक्लै त होइन र अरू पनि हुनुहुँदो रहेछ भन्ने फेरि डर हट्यो कि हटेन? फेरि डर हटेर गएको थियो, उज्यालो फेरि आयो। उता अनाथपिण्डिक आउँदै हुनुहुन्छ भनेर भगवान्ले त्यो हेर्नुभएको थियो र अलिकति भगवान् आफ्नो बसेको बिहार लिएको जग्गाबाट निस्केर चाहिँ अनाथपिण्डिकको स्वागत गर्न अलिकति ओह्राएर एउटा बुटामुनि 6 प्रकारको ज्योति छोडेर बुटामुनि बिहार लिइराख्नु भएको थियो। अनाथपिण्डिकले त्यो बेलामा भगवान् अनाथपिण्डिकको मनमा आयो कि अघिको मसान घाटबाट कटिसकेपछि ला म पनि भगवान् भनेर चाहिँ एक्कासी आएँ, कता नक्कलीमा गएर फसिने त होइन अनाथपिण्डिकको मनमा। हेर्नु चाहिँ किन त्यति बेला नि भगवान् भन्ने व्यक्ति अरू पनि थिए कि थिएनन्? अरू पनि थिए। हेर्नु चाहिँ नि अरू पनि थिए। त्यही भएर चाहिँ अरू पनि हुँदाखेरि ला म त भगवान् भनेर चाहिँ आउन त आएँ, नक्कलीमा त गएर फसिने होइन। यदि भगवान् असली नै हुनुहुन्छ भने मेरो सानाको नाम आज लोकमा कसैले पनि जान्दैनन् न। अनाथपिण्डिकको सानाको नाम नि। यदि भगवान् सही हुनुहुँदो रहेछ भने भगवान्ले मलाई मेरो सानाको नामले मलाई पुकारे हुन्थ्यो भन्ने मनमा भयो अनाथपिण्डिकको नि। त्यहाँबाट अनाथपिण्डिक बढ्दै गए। जाँदाखेरि भगवानको नजिक पुग्दाखेरि अनाथपिण्डिकलाई भगवान्ले मा भाइ सुदत्थ आगे च सुदत्थ, सुदत्थ नडराऊ, आगो छ, मसँग आऊ भनेर चाहिँ भगवान्ले भन्नुभयो। त्यति बेला अनाथपिण्डिक आजसम्म लोकमा कसैले नजानेको नामले मलाई भगवान्ले बोलाउनु भयो भन्दाखेरि कति हो झन् कति खुसी हुनुभयो होला नि, भन्दा पनि यहाँ जिरिङ्ग हुन्छ मलाई पनि नि। भगवान् अनाथपिण्डिकमा कति खुसी हुनुभयो होला होइन त?
हो भन्दै।
खुसी हुनुभयो कि भएन होला? कति हो कति खुसी हुनुभयो। अनि भगवान्को सामुमा पुग्दाखेरि अनाथपिण्डिक अघि आफ्नो शरीरकै उज्यालोले जानुभएको थियो कि थिएन? तर भगवान्को सामुमा पुग्दाखेरि अनाथपिण्डिकको शरीरको उज्यालो सबै हराउँछ। किन? भगवान्को सामुमा, यानि भगवान्को सामुमा अनाथपिण्डिक त परै छोडिदिनुहोस्, देव ब्रह्माहरू पनि आयो भने भगवान्को सामुमा भगवान्को उनीहरूको उज्यालो आफै आफ हराएर जान्छ। भगवान्को उज्यालोलाई जित्ने उज्यालो कसैको पनि हुँदैन, बुझ्नुभयो? अनाथपिण्डीको उज्यालो त्यहीँनिर हराएर हो। त उज्यालो कहाँबाट आएको हो भन्दा भगवान भन्ने शब्द सुनेर। त्यही बेलामा अनाथपिण्डिकले भगवान्सँग देशना सुनेर चाहिँ श्रोतापन्न हुन्छ। अनि त्यहाँबाट चाहिँ आफ्नै दिदी भिनाको घरमा भगवान्सँगै आउँछन् बल्ल राजगृहमा नि। गर्दाखेरि बुद्ध भन्ने शब्द सुन्नलाई सजिलो छ कि दुर्लभ छ?
दुर्लभ छ।
दुर्लभ छ। समय त निकै गइसकेछ ल, समय यो भ्याइएन, भोलि फेरि भनौँ ल। बुद्ध भन्ने शब्द सुन्नलाई सजिलो छ कि दुःख छ?
दुर्लभ छ।
किन दुःख भएको भन्दा भगवान्ले पारमी धारण गर्दा नियत व्याधित मिलिसकेपछि कति हो? 4 असङ्ख्य 1 लाख कल्प पारमी धारण गर्नुपर्छ कि पर्दैन?
1 लाख
र पारमी धारण गर्दाखेरि पनि अघि भने चाहिँ हेर्नु त, सुखपूर्वक हो कि दुःखपूर्वक हो?
हो नि।
फुलको फुल ओछ्याएको, फुल बिछाएको बाटामा हिँडेर हो कि काँटै काँटाको बाटामा? दुःख कष्ट गरेर चाहिँ हो कि होइन? दुःख कष्टले त्यति हिँडेर चाहिँ भगवान्ले यो शासन खोल्नु भएको हो कि होइन? त्यसो भएदेखि यो शासन आज हामीहरूले सुन्न पाइयो, आचरण गर्न पाइन्छ कि पाइँदैन? त्यसो भए हो, त्यति हुँदाखेरि पनि भगवान्ले यति दुःख कष्ट गरेर खोज्नु भएको शासनलाई हामीहरूले के गर्नुपर्छ? गौरवता राख्नुपर्छ। के गर्नुपर्छ?
गौरव राख्नुपर्छ।
गौरव राख्नुपर्छ कि पर्दैन?
पर्छ भन्दैछ।
गौरव राख्नुपर्छ। त्यो अघि भने चाहिँ योया भयो भने चाहिँ योयामा नै टरेर जान्छ नि। योया भनेको म्यामाले भनेको परम्परा, योया भनेको परम्परा नि, बुझ्नुभयो होला नि। परम्परामा चाहिँ टरेर जान्छ, जान्छ कि जाँदैन? त्यही भएर चाहिँ हामीहरूले गौरव राख्न सिक्नुपर्छ कि पर्दैन? गौरव राख्न सिकौँ भन्दै यो बुद्ध जीवनी कथा भ्याइएन। भोलि आज पुगेको जग्गा त सबैलाई ख्याल छ होला नि, ख्याल छ नि, ख्याल छ।
छ।
ख्याल छ भने भोलि अगाडि बढेर चाहिँ भगवान्ले दिव्यङ्कर अघि सुमेध ऋषिको समयबाट नियत व्याधि लिएर यता पारमी धारण गरिसकेपछि भगवान भएको चाहिँ भोलिलाई फेरि उपदेश गरौँला। आज चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। सबैले साधु अनुमोदन गर्नु।
साधु।